मलाई सबैले सोध्छ तपाईँले सक्सेस कसरी पाउनु भयो भनेर, तर यो सातवटा गुण तपाईँसँग छ कि छैन? यदि तपाईँसँग यो सातवटा गुण छैन भने तपाईँले जिन्दगीमा सफलता पाउन सक्नुहुन्न। Sorry, that's what it is. अब मैले भन्दाखेरि तपाईँले अभियसली सिम्पल सुन्ला, यो जसले पनि त्यही कुरा गर्छ भन्छ नि, जसले पनि त्यही कुरा किन गर्छ, किन सिम्पल हुन्छ होइन? मैले तपाईँलाई सुन्नुलाई राम्रो कुरा गर्दिनँ, तर वास्तवमा गर्नै पर्ने कुरा के हो भन्ने कुरा गर्छु। यो सातवटा कुरा तपाईँले सुन्नुपर्छ है। अब सातवटा कुरालाई सुन्नलाई तपाईँलाई 7 मिनट छैन भने I'm sorry, you can go nowhere है। अब पहिलो कुरा एउटा हार्डवर्क हो। हार्डवर्क जसले पनि कुरा, yes, you have to have hard work mentality. तपाईँले हार्डवर्क मेहनत गर्नै पर्छ। मेहनत तपाईँबाट आउने हो, कसैले दिँदैन। त्यसो भए मेहनत तपाईँ जब गर्नु सुरु हुन्छ, एक्सन सुरु हुन्छ, त्यसपछि तपाईँलाई लक लाग्छ भन्छ नि। हो, लकलाई हार्डवर्कलाई एकदम मनपर्छ, लकले मन पराउँछ। त्यस कारणले तपाईँले हार्डवर्क गर्नुहोस्, लक तपाईँको पछि लाग्छ र तपाईँलाई साथ दिन्छ अनि तपाईँले सफलता पाउनुहुन्छ हो। दोस्रोमा पेसेन्ट, धैर्यता हुनुपर्छ। तपाईँले कोसिस गर्नुहुन्छ, तपाईँ जस्तो अरू धेरैले पनि गर्छ, तर कोसिस गरेर तपाईँले भनेको जस्तो भनेको टाइममा रिजल्ट आउँदैन कहिलेकाहीँ। तर तपाईँसँग पेसेन्स छ, धैर्य छ भने नभए पनि ठिकै छ, आइहाल्छ भनेर विश्वास गरेर तपाईँले पेसेन्स धैर्यता राख्नु भने तपाईँले यो धैर्यता नै सफलताको चिन्ह हो भनेर बुझ्नुहोस्। तिनमा सेक्रिफाई हो। सेक्रिफाई गर्नै पर्छ तपाईँले, किनभने तपाईँले कहिले नपाएको कुरा पाउनु खोज्दै हुनुहुन्छ भने कहिले नगरेको कुरा त गर्नु पर्यो नि, अनि त्यतिकै हुन्छ? हुँदैन नि। त्यस कारणले बिहान 4 बजे उठ्नु कसलाई मनपर्छ? तर तपाईँले पाउने हो, कहिले नपाएको कुरा हो भने बिहान 4 बजे राम्रो मिठो निन्द्रालाई त्याग्नुहोस् अनि भन्नुहोस् कि मैले उठ्नै पर्छ, मैले गर्नै पर्छ, मैले पाउनै पर्छ भनेर। त्यो निन्द्रा जस्तो प्यारो त्याग्न सक्यो भने अरू धेरै कुरा तपाईँलाई आनन्द कम्फर्ट हुने कुरालाई त्यागेर आफ्नो गन्तव्यतिर लम्किनुपर्छ। चौथो, कन्सिस्टेन्ट हुनैपर्छ। किनभने आज एकदम धेरै गर्यो, एकदम ठुलो गर्यो, मैले एकदम धेरै गरेँ, फेरि भोलि गर्ने छोड्यो भने त्यो हुन्न। तर थोरै गर्नुहोस्, कन्सिस्टेन्ट गर्नुहोस्, लागि पर्नुहोस्, त्यसले तपाईँलाई रिजल्ट देखाउँछ। पाँचौँमा, तपाईँले गर्नु थालेपछि तपाईँको डिसिप्लिन बन्छ। डिसिप्लिन बन्नु नै कन्सिस्टेन्टले बनाउँछ, तपाईँलाई आदत बनाउँछ, तपाईँलाई मजा आउँछ, तपाईँको बानी बन्छ। हो, डिसिप्लिन हुनैपर्छ। त्यो डिसिप्लिनले तपाईँ को हो भनेर आजको दिनमा तपाईँ त्यही हो भनेर परिचय पनि दिन्छ। 6 नम्बरमा सेल्फ कन्फिडेन्स हो। सेल्फ कन्फिडेन्स भने किन चाहिन्छ भने सबै तपाईँले भनेको कुरा अरूले विश्वास गर्नै पर्छ भन्ने छैन, तर it's okay. संसारले विश्वास गरोस् नगरोस्, संसारले देखोस् नदेखोस्, मैले देख्छु, मैले विश्वास गर्छु र म गरेरै छोड्छु भने तपाईँको भित्रबाट एउटा आवाज आउनुपर्छ। त्यो आवाजले नै तपाईँको गन्तव्यमा पुर्याउँछ। सातौँ, power of positive all the time होइन। अब जतिखेर पनि तपाईँले पोजिटिभ सोच्नु सक्नुहुन्न, तर त्यसलाई बानी बनाउनु छ। तर राम्रो बेला त जसले पनि पोजिटिभ सोच्छ नि, तर आफूलाई आपद परेको बिग्रेको बेला नै पोजिटिभ सोच्ने भनेको तपाईँको एउटा एटिट्युड हो। त्यो एटिट्युड तपाईँलाई लाइभ राख्यो भने तपाईँ जस्तो सर्कमस्टान्सबाट पनि बाहिर आउनु सक्नुहुन्छ। किनभने तपाईँको सोच भनेको तपाईँले जस्तो सोच्यो त्यस्तै तान्छ। तपाईँले नेगेटिभ सोच्यो भने नेगेटिभ तान्छ, पोजिटिभ सोच्यो भने पोजिटिभ तान्छ। भनेपछि why not you think about positive, act positive, do positive and make it happen positive. त्यति कुरा सातवटालाई ध्यान दिएर तपाईँले जीवनमा लागू गर्नुभयो भने तपाईँको गन्तव्यमा रकेटमा उडेर पुगेको छ भने छिटो पुग्नुहुन्छ।